हुँदै गर्दाखेरि भानुभक्त आचार्यले के गर्न खोजे होइन भने त्यो म नेपालभरि के रेकर्ड गर्न लाग्यो, ठिक छ गर, यो नेपालभरि यो भानुभक्त आचार्यले नेपालभरि म नेपाली भाषालाई एकीकरण गरेर नेपाली भाषालाई मात्र एउटै बनाउँछु भन्ने उद्देश्यले गरेको भने होइन नि। त्यो रामायण भनेको त्यति सजिलो थियो, त्यति मुक्त कण्ठले प्रशंसा गर्न, झन् एउटा नपढेको मान्छेले पनि श्लोक सुनेपछि कण्ठ हुने गरेर सजिलो थियो। त्यही सजिलो भएको हुनाले के त भनेपछि नेपालभरि छरिएका मान्छेले रामायण पढ्यो।
जस्तो यसलाई मान्न सकिँदैन, यसो मान्न सकिन्छ होइन।
रामायण पढ्दाखेरि त्यसले भाषा एकीकृत गर्न सहज गर्यो भने हो नि त।
जस्तो रामायण भनेको हिन्दू धर्मसँग सम्बन्धित भयो होइन, हिन्दू धर्मसँग सम्बन्धित भएपछि अब जनजनले बोल्न सक्ने भाषा बनाइयो। अनि त्यो जस्तो स्वर्ग र नर्कको कुरा त हिजोदेखि थियो, अरू मान्छेहरू पनि स्वर्ग जानको लागि के गर्नु पर्यो त भन्दाखेरि रामायण पढिदिनु पर्यो के। रामायण पढेको मान्छे, रामलाई मानिदिएको, त्यो श्लोक हालेको मान्छे, त्यो संस्कृत पढिदिएको मान्छे स्वर्ग जाने, त्यो धर्म प्राप्त हुने। अरूले कुनैले थारू भाषामा चाहिँ बोलिदियो भने, नेवार भाषामा बोलिदियो भने, त्यो भाषामा बोलिदियो भने त्यो नहुने, त्यस्तो चाहिँ भाष्य तयार भइदियो के।
त्यो भानुभक्तले बनाएन नि त, त्यो भानुभक्तले बनाएन नि।
उसले बनाउने भाष्य तयार त्यसरी भइदियो।
भानुभक्त रामले रामायण लेखेर यो रामायण पढ्ने स्वर्ग जान्छ, नपढ्ने नर्क जाउन् भने होइन नि त।
ए भानुभक्तले नबनाएको त्यो भाष्य त्यस्तो तयार भइदिएको हुनाले, यो हाम्रो संरचना त्यसरी बनिएको हुनाले, जस्तो यतापट्टि राजा हुने, राजाले भनेका कुरा मान्नुपर्ने, राजाले ल्याएका चाहिँ धर्मलाई मान्नुपर्ने, त्यही थियो नि।
यो त के भयो भने सर, यो कस्तो दृष्टिले हेर्न भएन भने यो फरक त फरक, बुढा फरक। तपाईँको पुराण लेख्नु भएको छ नि, तपाईँले पुराण लेखेर थारू भाषा चिनाउँदाखेरि अर्को भाषा किन बनायो? तपाईँले अरू डोमिनेट गरेको पुराण लेख्दाखेरि थारूको इतिहास लेख्ने बेलामा अरू खोइ त पहाडीको इतिहास लेखे भने त हुन्थ्यो भनेर हुन्छ त? तपाईँको उद्देश्य अरू डोमिनेट गर्ने हो त? होइन नि त। हो त्यस्तै रामायण लेखे नि अरू भाषामा डोमिनेट गर्ने भने उनले लेखे पपुलर भयो, त्यस कारण भाषा एकीकरण भयो भने हो नि त। त्यो आदिकविको कुरा छ नि सर, त्यहाँ दुनियाँभरले दुनियाँभर भने आदिकवि भनेको मैले बुझेसम्म के हो भने भानुभक्त आचार्यलाई मोतीराम भट्टराईले आदिकवि भनेको होइन। आदि भनेको शाब्दिक अर्थ त के हो भने सबभन्दा सुरुको भने हो। उनीभन्दा अगाडि त अहिलेसम्मको सुनाइअनुसार त शुभानन्द दासले पृथ्वीनारायण लेखेको हो, त्यही हो सबभन्दा पहिलो। रघुनाथ पोखरेलहरू तिनीभन्दा अगाडि थिए भन्ने भए तापनि मोतीराम भट्टले त्यो भानुभक्त आचार्यको जीवन चरित्र भन्ने समालोचनात्मक कृतिमा भनेका छन् भने कविताको मर्म र भाव बुझेर, कविताको मर्म र भाव बुझेर लेख्ने सबभन्दा पहिलो कवि भानुभक्त आचार्य भएको हुनाले यसलाई आदिकवि भने हो भन्ने कुरा हो त जस्टिफाई गरे। त्यो आदि भने सुरुको मात्र भने होइन त, कविता बुझेर लेख्ने मान्छे भानुभक्त पहिलो हुन् भने हो नि त। यसलाई बङ्गबन्धु ल्याएर अर्काले यो आदि त योभन्दा पहिले अर्को थिए किन त्यहाँ मोतीराम भट्टराईले प्रशंसा गर्यो, अगाडि किन होला यसलाई अरूले डोमिनेट गर्यो भन्ने तरिकाले त्यहाँ भन्थ्यो नि पुष्कर सरले तपाईँको के अरे यो मार्क्सवादी दृष्टिकोणले यिनी अभिजात्य वर्गका हुन्, यो हुन्, यिनलाई यो उनीले के अरे के भन्छ महिलालाई यो नरकको ढोका हो भन्यो, बौद्ध शिक्षामा के भन्यो, उनी अलि डोमिनेट खालका थिए, रिसा थिए, उच्च खानदानका थिए। त्यो उनले मार्क्सवादी दृष्टिकोणले किन हेर्नु परेको छ अहिले? मार्क्सवादी दृष्टिकोणले भानुभक्तले हेर्ने भने होइन नि त।
मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने त जस्तो भानु जयन्ती चाहिँ मार्क्सवादीहरूले चाहिँ मनाउनु जरुरी देखिएन त मार्क्सवादी दृष्टिकोणबाट।
देखेन, देखेन। साहित्यकारको प्रशंसा गरेको कुरा हो, त्यही हो मैले बुझेको। हाम्रा साथीले।